चुनौती नलिनु नै जीवनको सबैभन्दा ठुलो चुनौती हो। वास्तवमा चुनौती लिन मान्छे किन चाहँदैन? आदरणीय दर्शकवृन्द, आजको यस भिडियोमा म यसै बारेमा बोल्न गइरहेको छु। पक्कै पनि जीवनमा चुनौती लिन सक्नुपर्छ। चुनौती लिन नसक्नु भनेको वास्तवमा त्यो कायरता हो। मान्छेले हरेक समय हरेक पल खुसीको लागि मान्छे दौडिरहेको हुन्छ, तर पनि ऊ खुसी पाउन किन सकिरहेको छैन? वास्तवमा उसलाई थाहा छैन खुसी कहाँ लुकेर बसेको छ, खुसी कहाँ रहेको छ। मान्छेले हरेक ठुलो ठुलो कुरामा खुसी पाउन खोजिरहेको हुन्छ। हरेक ठुल्ठुलो कुरामा उसले खुसी पाउनको लागि ऊ चाहिँ तडपिरहेको हुन्छ। तर आदरणीय दर्शकवृन्द, त्यो ठुला कुराहरूमा उसले जुन रूपमा खुसी खोजिरहेको हुन्छ, वास्तवमा त्यहाँ खुसी मिल्दैन। खुसी त हरेक साना साना कुराहरूमा खुसी हुन्छ। हरेक साना साना कुराहरूमा उसले त्यसलाई व्यवस्थापन गर्दै गयो, हरेक साना साना कुराहरूलाई उसले वास्तवमा त्यसलाई मिलाउँदै गयो, हरेक सानो सानो कुरामा ऊ खुसी हुन सिक्दै गयो, खुसी बन्दै गयो भने पक्कै पनि खुसी सानो कुरामा छ। तर पनि हामी सानो कुरामा खुसी होइन, ठुलो ठुलो कुरामा हामी खुसी देखिरहेका हुन्छौँ। ठुल्ठुलो कुराहरू पाउन हामी एकैचोटि लागि परिरहेका हुन्छौँ र हामी साना साना कुराहरूलाई मिनिमाइज गर्दै हामी त्यसलाई लात हान्दै हामी अगाडि हुत्तिरहेका हुन्छौँ। तर वास्तवमा त्यही नै हामी गल्ती गरिरहेका हुन्छौँ। आदरणीय दर्शकवृन्द, वास्तवमा के हामी वास्तवमा खुसी हुन चाहन्छौँ? के वास्तवमा हामी खुसीको लागि दौडिरहेका छौँ? वास्तवमा के हामी खुसीकै लागि सबथोक गरिरहेका छौँ? तर त्यसको लागि हामी के पहल गरिरहेका छौँ त? आजको यो भिडियो यही सेरोफेरोमा केन्द्रित रहेको छ। पक्कै पनि यो भिडियोले तपाईँलाई राम्रो सन्देश दिनेछ। यदि राम्रो लागेमा यो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गरिदिन नभुल्नुहोला। आउनुहोस् हामी अगाडि बढौँ। वास्तवमा खुसीको लागि मान्छेले आफूले आफूलाई दाउमा राख्न पनि पछि पर्दैन, तैपनि ऊ दुखी भइरहेको हुन्छ। यो दुखी हुनुको पछाडि उसले आफूले आफूलाई चिन्न सकिरहेको छैन, आफूले आफूलाई खोज्न सकिरहेको छैन, आफूले आफूलाई भोग्न सकिरहेको छैन, आफूले आफूलाई सम्हाल्न सकिरहेको छैन। यानि कि ऊ हर बखत एकदमै आफूमा ऊ घबराहट भइरहेको छ, आफूभित्र ऊ घबराहट पैदा गरिरहेको छ। त्यसले गर्दा आफू थिर भएन भने वास्तवमा कहीँ खुसी छैन। आफ्नो मन खुसी भएन भने, आफ्नो मन सम्हालिन सकेन भने बाहिर खुसी छैन। खुसी त हामी भित्रै छ। त्यसैले त्यो खुसीको लागि सबैभन्दा ठुलो कुरो त के भने चुनौती लिन सिक्नुपर्छ। खुसी भनेकै अर्को अर्थमा सफलता हो। सफलता मिल्यो भने मात्र मान्छे खुसी हुन्छ। यदि सफलता मिल्न सकेन, उसले चाहेको कुरा उसले पाउन सकेन, उसको चाहेको लक्ष्यमा ऊ अगाडि बढ्न सकेन भने पक्कै पनि त्यो खुसी हुन सक्दैन। त्यसैले गर्दा सफलता प्राप्तिको लागि जुन खुसीको हामी कल्पना गरिरहेका छौँ, त्यो खुसीको लागि वास्तवमा त्यसले चुनौती लिन सक्नुपर्छ। चुनौती लिनबाट ऊ पछि हट्यो भने त्यो वीर होइन, त्यो कायर हो। भनिन्छ नि, वीरहरू बीच सडकमा छाती खोलेर हिँड्न सक्छन्, तर कायरहरू सदैव सडकको किनारा लागेर हिँड्छन्। वास्तवमा जो वीर हो त्यसले त चुनौती लिन सिक्नुपर्छ। चुनौती लिन सकेन भने त्यसले सफलता प्राप्त कहिले पनि गर्न सक्दैन। चुनौती भनेको के? कुनै पनि जोखिम मोल्न सक्ने, कुनै पनि क्षेत्रमा हात हाल्न सक्ने, कुनै पनि क्षेत्रमा आँट, हिम्मत र साहस देखाउन सक्ने, कुनै पनि क्षेत्रमा म यो गर्न सक्छु भनेर आफूलाई होम्न सिक्ने, होमिन सिक्ने। त्यस्तो खालको अवस्थामा यदि ऊ पछि हट्यो भने पक्कै पनि उसले कहिले पनि खुसी प्राप्त गर्न सक्दैन, यानि कि उसले चाहेको लक्ष्य प्राप्त गर्न सक्दैन, यानि कि त्यो लक्ष्यबाट सधैँ विमुख रहन्छ र त्यो कहिले पनि अगाडि बढ्न सक्दैन। त्यसले गर्दा सानो सानो कुरामा बाट ऊ खुसी हुन सिक्दै गयो, सानो सानो कुरालाई उसले निप्ट्याउँदै गयो, सानो सानो कुराबाट उसले व्यवस्थापन गर्दै गयो, सानो सानो कुरालाई उसले सहज रूपमा हल गर्दै गयो भने पक्कै पनि ठुल्ठुलो कामहरू आँट्न सकिन्छ, ठुल्ठुलो कामहरू गर्न सकिन्छ, ठुल्ठुलो क्षेत्रमा आफूलाई होम्न सिक्न सकिन्छ, ठुल्ठुलो क्षेत्रमा आफू चाहिँ अगाडि बढ्न सकिन्छ। त्यसले गर्दा त्यो अगाडि बढ्नको लागि उसले सानो सानो क्षेत्रभन्दा पनि बढीभन्दा बढी ठुल्ठुलो क्षेत्रमा उसले हात हाल्नुभन्दा अगाडि सबभन्दा पहिले सानो सानो कुरामा उसले आफ्ना कमी कमजोरीहरू उसले केलाउँदै सानो साना कुराहरूलाई उसले चाहिँ आफूलाई त्यसमा चाहिँ निखार्दै ऊ अगाडि बढ्न सिक्नुपर्छ। त्यसैले गर्दा यहाँ भनिन्छ नि, हरेक काम वास्तवमा कोही पनि ठुलो हुँदैन र कोही पनि सानो हुँदैन। त्यो ठुलो र सानो भन्ने कुरा त उसको सोचमा भर पर्छ। त्यो सोचमा उसले कुनै पनि कामलाई ठुलो रूपमा सोच्यो भने त्यो पक्कै पनि ठुलो हुन्छ। त्यो कामलाई उसले सानो रूपमा सोच्यो भने त्यो काम सानै हुन्छ। त्यो कामलाई म एकदमै गर्न सक्छु भनेर सहज रूपमा लियो भने त्यो काम सहज रूपमा सम्पन्न हुन्छ। यदि त्यो काम साँच्चीकै जटिल रूपमा सोच्यो भने त्यो काम साँच्चीकै जटिल हुन्छ। त्यो सहज र जटिल भन्ने तत्त्व भनेको त्यो हाम्रो सोचको उपज हो, त्यो हाम्रो सोच हो। त्यही सोचले नै हामीलाई खोज्न सिकाउँछ। त्यसले गर्दा साना साना कुराहरूबाट अगाडि बढ्दै बढ्दै स्टेपहरू चाल्दै चाल्दै हामी अगाडि बढ्नुपर्छ। भनिन्छ नि, जस्तो हामी भर्याङ चढ्दै जाँदा गर्दा हामी तल्लो लेभलबाट हामी चढ्दै जान्छौँ। हामी एकैचोटि माथिल्लो लेभलमा हामी चढ्न खोज्यो भने हामी असफल हुन्छौँ, हामी पल्टिन्छौँ, हामी गिर्छौँ, हामी लड्छौँ। तर सानो सानो स्टेपहरू हामी पार गर्दै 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 गयौँ भने हामी टपमा पुग्न सक्छौँ। तर हामी एकैचोटि टपमा पुग्न हामी प्रयास गऱ्यौँ भने हामी फेल खान्छौँ। वास्तवमा त्यो हाम्रो सानो सानो कुरालाई हामीले एउटा मिनिमाइज, सानो सानो कुरालाई हामीले नेग्लिजेन्स अथवा केयरलेस गर्नु भनेको के हो त? हामी असफलता बेहोर्नु। त्यसले गर्दा यहाँ हामीले के बुझ्नु जरुरी छ भनेपछि सफलता भनेकै खुसी हो, खुसी भनेकै सफलता हो। त्यो सफलता यानि कि खुसीलाई प्राप्त गर्नको लागि जीवनमा चुनौती लिन सक्नुपर्छ। चुनौती नै जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो हो। त्यो पाटोलाई अगाडि बढाउनको लागि अब हामीले तिनवटा कुरा ख्याल गर्नुपर्छ कि त्यो लक्ष्यलाई यानि कि त्यो खुसीलाई यानि कि त्यो उद्देश्य या गन्तव्यलाई प्राप्त गर्नको लागि हामीले तिनवटा कुरा के ख्याल गर्नुपर्छ भनेपछि हामीले लिने लक्ष्यलाई हामीले डिभाइड गर्नुपर्छ। हामीले एकैचोटि ठुलो लक्ष्य लिने होइन, एकैचोटि हामी हडबडाउने होइन, आत्तिने होइन, यानि कि त्यो लक्ष्यलाई हामीले डिभाइड गर्नुपर्छ। यानि कि त्यो लक्ष्य भनेको के त भनेपछि त्यो लक्ष्यलाई हामीले short term goal, mid term goal र लङ टर्म गोल यानि कि तिनवटा क्याटेगोरीमा हामीले डिभाइड गर्नुपर्छ। पहिला हामीले सर्ट टर्म गोल, हामीले एउटा छोटो अवधिभित्र हामीले कति पुरा गरिसक्ने, कति कामहरू गरिसक्ने र त्यो कामहरू गर्दै जाँदा हामीले के अनुभव प्राप्त गर्छौँ। त्यसपछि बिचको अवधिमा एउटा भनौँ न पहिला एक महिनामा हामीले कति गरिसक्छौँ या एक दुई वर्षभित्र हामीले कति गरिसक्छौँ। त्यसपछि हाम्रो जीवनको अन्तिम लक्ष्यसम्म हामी पुग्दासम्म हामीले के गर्नुपर्छ भन्ने कुरा त्यसरी हामीलाई पाठ देखाउँछ, पाठ सिकाउँछ। त्यसले गर्दा त्यो short term goal, mid term goal र लङ टर्म गोल, यसरी जीवनको लक्ष्यलाई हामीले यसरी क्याटेगोरी गऱ्यो भनेपछि हामीले सर्ट टर्म गोलभित्र हामीले यो काम हामीले गरिसक्छौँ, त्यसको एउटा निश्चित डेट हामी दिन्छौँ। त्यसपछि मिड टर्म गोल यानि कि मानव 5 वर्ष एउटा पञ्चवर्षीय योजनाभित्र हामीले कति काम गरिसक्छौँ। त्यसपछि हामीले अबको 20 वर्षमा, अबको 30 वर्षमा यानि कि जिन्दगीभरि हामीले जिन्दगीको एउटा अन्तिम लक्ष्यसम्म हामीले के गरिसक्छौँ त्यो कुरालाई हामीले चाहिँ वास्तवमा हामीले बुझ्न सक्यौँ र त्यही अनुसार आफूले आफूलाई एउटा चाहिँ स्टेप चाल्दै गयो भने पक्कै पनि हामी सफल हुन्छौँ। भनिन्छ नि, तपाईँलाई कसैले सिङ्गो हात्ती खा भनेर भन्यो भने हामी खान सक्छौँ? पक्कै पनि सक्दैनौँ। हामीले त्यसलाई असम्भव भन्छौँ। सिङ्गो हात्ती हामी कसरी खान सक्छौँ? त्यो हामीलाई असम्भव भइदिन्छ। तर त्यो सिङ्गो हात्तीलाई हामीले टुक्रा टुक्रा पारेर, पिस पिस पारेर हामीले चाहिँ हरेक दिन हामीले चाहिँ खान थाल्यो भनेपछि कुनै न कुनै दिन त्यो सिङ्गो हात्ती पनि हामी एक्लै खान सक्छौँ। भने सुरुमा भन्दाखेरि त्यो असम्भव लाग्न सक्छ, तर त्यसलाई हामीले चाहिँ सर्ट टर्म, मिड टर्म र लङ टर्म गोलमा हामीले डिभाइड गरेर हामीले त्यसलाई युज गर्दै गऱ्यौँ भनेपछि हरेक कामहरू असफल छैन, हरेक काम सफल छ। किनकि असम्भव भन्ने कुरा कहीँ पनि छैन। त्यही असम्भवलाई हामीले असम्भवको रूपमा हामीले सोचको विकास गऱ्यौँ भने जिन्दगीमा हामी हर काम पनि गर्न सक्छौँ। त्यसको लागि के गर्नुपर्छ त? हामीले चुनौती लिन सक्नुपर्छ। हो, जिन्दगीमा हामी चुनौती लिन सकेन भने हामी जिन्दगीबाट फेल खान्छौँ र जिन्दगीबाट फेल खानु भने के हो त? हामी सफलतामा पुग्न सक्दैनौँ। सफलतामा पुग्न नसक्नु भने के हो त? हाम्रो खुसी छिनिनु हो र त्यो खुसी भनेको वास्तवमा हाम्रो कर्मसँग जोडिएको हुन्छ। त्यो कर्म भनेको के हो? हाम्रो काम हो।
त्यो काम भनेकै हाम्रो निरन्तरता हो। त्यस कुरालाई हामीले बुझ्न सक्यौँ भने हामी सदैव खुसी हुन्छौँ। वास्तवमा आजको यस भिडियोमा मैले खुसी कसरी हुन सकिन्छ र त्यो खुसी हुनको लागि हामीले के गर्नुपर्छ भन्ने बारेमा मैले हाम्रो आदरणीय दर्शकवृन्दमाझ केही कुराहरू राखेँ। यो कुरा तपाईँलाई कस्तो लाग्यो, जे जस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिनु नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्नु नभुल्नुहोला भन्दै म तपाईँहरू माझबाट बिदा हुन अनुमति चाहन्छु। हवस् त, नमस्ते।